नमस्कार, नारायण राधेश्याम भन्न चाहन्छु र विशेष गरी मोक्षदा एकादशी विशेष कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ र विशेष गरी 2082 साल मङ्सिर महिनाको 15 गते आज सोमबारको दिन मोक्षदा एकादशीको व्रत रहेको छ र यो मोक्षदा एकादशीको महत्त्व के छ, व्रतविधि के छ, व्रत कथाहरू के कस्ता कुराहरू समेटिएको छ, यी सम्पूर्ण जानकारी लिएर हजुरहरूको माझ म उपस्थित भएको छु र PSTV Nepal तपाईँ सुन्दै हुनुहुन्छ र यसै PSTV नेपालको माध्यमबाट हामी विश्वभर प्रसारण भइरहेका छौँ। हजुर कहाँबाट, कुन स्थानबाट सुन्दै हुनुहुन्छ र हामीलाई यहाँहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। र आउनुहोस् अब मोक्षदा एकादशीसँग सम्बन्धित कुराहरूको सुरुवात गरौँ। मङ्सिर महिनाको शुक्ल पक्षको एकादशीलाई मोक्षदा एकादशी भनिन्छ, जसको अर्थ नै मोक्ष प्रदान गर्ने दिन भन्ने रहन्छ र यो पवित्र व्रतको प्रभावले सम्पूर्ण जीवहरूलाई पापबाट मुक्त गरी मोक्षतर्फ अग्रसर गराउँछ भन्ने विश्वास र मान्यता समाजमा रहेको छ। तसर्थ यस दिन केशव नारायण भगवानको उपासना गरिन्छ भने मङ्सिर महिनामा विष्णुको नाम, त्यसैगरी तुलसी, मञ्जरी आदि इत्यादिद्वारा जसले भगवानको नामको उच्चारण गर्दै पूजन गर्दछन् उनीहरूको सम्पूर्ण कार्य सफल बन्छ भन्ने विश्वास रहेको छ। त्यसैगरी तुलसीको मञ्जरी अर्पण गरेर, चन्दन आदि पुष्प आदि अर्पण गरेर, धूप दीप नैवेद्य फलफुल आदि सहित श्रद्धापूर्वक पूजा गर्दा सम्पूर्ण पापहरू नाश भएर मोक्ष प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ र यिनै शास्त्रहरूको मान्यताले गर्दा यो पर्व अत्यन्त महत्त्वपूर्ण रूपमा रहेको छ र एकादशी आफैमा पनि पवित्र पर्व हो। यही दिन महाभारतको युद्ध समेत प्रारम्भ भएको थियो र युद्ध त्यागेर बस्नुभएका अर्जुनलाई भगवान श्रीकृष्णले श्रीमद् भगवत गीताको उपदेश दिनुभएको दिन पनि आजैको दिन रहेको छ। त्यसैले यो दिनलाई गीता जयन्तीको रूपमा पनि विश्वभर सारा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू र त्यसैगरी विभिन्न धर्म अनुष्ठानमा रहनुभएका र विभिन्न धर्मका अनुलम्बन गर्नुहुने र अनुसरण गर्नुहुने जनहरूले समेत गीताको विशेष महत्त्वलाई बुझ्दै गीता जयन्ती पर्वलाई मनाउनुहुन्छ। तसर्थ यस्तो पावन दिनको विशेष तपाईहरू सबैलाई शुभकामना भन्न चाहन्छु र शास्त्रमा यसै दिनदेखि नै दैनिक गीता पाठ सुरु गर्नुपर्ने सल्लाह पनि दिएको छ। तसर्थ यहाँहरू गीता पढ्न चाहनुहुन्छ भने गीताको त्यो पहिलो श्लोक वाचन गर्नुहोला, हैन। पहिलो श्लोकहरू आजैका दिनबाट वाचन गर्नु अत्यन्त लाभ मानिन्छ भन्ने कुरा यहाँहरूलाई मैले यो जानकारी प्रस्तुत गरेँ। त्यसैगरी अब व्रत विधितर्फ हामी प्रवेश गरौँ। मोक्षदा एकादशीको व्रतविधि अरू एकादशी जस्तै नै हो र दशमीका दिनको दिन तपाईहरू जसरी पवित्र बस्नु भएको छ त्यसैगरी पवित्र बस्ने एक छागी कुराहरू विशेष ग्रहण गर्ने हो र त्यसपछि अब एकादशीको दिन बिहान, आजको दिन बिहान उठिसके पश्चात ब्रह्म मुहुर्तमा स्नान गर्नुपर्ने हो। त्यसैगरी सूर्यनारायण भगवानलाई जल अर्पण गर्नुपर्ने, यो आफूले गर्दै आउनुभएको जे जति पनि कर्महरू छन् ती कर्महरूलाई अवश्य पनि अगाडि बढाउनुहोला र त्यसपछि आएर आफ्नो घरमा शुद्ध आसनमा बसेर पवित्र लुगाहरू लगाइसके पश्चात पूजा कोठामा गएर भगवान विष्णुको जुन प्रतिमा छ, जुन मूर्ति छ, जुन तस्बिर छ त्यसमा श्रद्धापूर्वक पञ्चामृत आदि चढाएर षोडशोपचारले त्यसैगरी नैवेद्य भेटी दक्षिणा आदि सबै कुरा चढाएर दियो कलश ग्रह गणेश सहित सबैको पूजा गरेर भगवानको पूजा गर्नुपर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। र यही क्रमले सदाको एकादशी झैँ यस एकादशीको पनि पूजा गर्नुहोला र दिउँसो एकादशीको महात्म्य श्रवण गर्नुहोला, पाठ गर्नुहोला, यो अत्यन्त लाभदायी रहनेछ। बेलुकी आरती भजन कीर्तन गर्दै जागरण बस्नुभयो भने अत्यन्त उत्तम हुन्छ। र द्वादशीको दिन बिहान पुनः स्नान गरेर पूजा गरेर ब्राह्मण आदिलाई भनौँ न टीका लगाइदिनु, यो राम्रो हुन्छ। त्यसैगरी दक्षिणा दिनु, भोजन दिनु र विदा गरेर घरबाट व्रतलाई समापन गर्नु अनि आफूले पनि भोजन गर्नु, यसरी गर्नुभयो भने अवश्य पनि मोक्षदा एकादशीले मोक्ष प्रदान गर्दछ भन्ने हाम्रो शास्त्रीय वचन र शास्त्रीय मान्यता रहेको छ। यसरी व्रत गरेर जानी नजानी गरिएका सम्पूर्ण पापहरू नष्ट भएर पुण्य प्राप्त हुन्छ र मरेपछि पनि भगवत लोक प्राप्त हुन्छ भनेर विशेष शास्त्रले वर्णन गरेको छ। व्रत कथा अब विशेष गरी पद्म पुराणका अनुसार द्वापर युगमा युधिष्ठिरले भगवान श्रीकृष्णसँग मोक्षदा एकादशीको व्रतको विषयमा जिज्ञासा राख्नुभयो र उहाँले एउटा प्राचीन कथा सुनाउनुभयो भगवान कृष्णले र भन्नुभयो, कथा अनुसार कुनै राज्यमा वैखानस नामका धर्मपारायण राजा राज्य गरेर बस्नुहुन्थ्यो र यी राजाका पालामा राज्यमा सुख समृद्धि र राज्यमा रहेका प्रजाहरू पनि अत्यन्त भगवत भक्ति गर्ने भगवानका प्यारा जनहरू समान थिए भनेर बताउनुहुन्छ। र एक रात राजा वैखानसले सपनामा आफ्ना दिवंगत पितृहरूलाई नरकमा परेको देख्नुभयो र जसले उनलाई अत्यन्तै दुखी बनायो। बिहान भएको साथसाथै उनले यो समस्याको समाधान खोज्नका लागि ज्ञानी, त्यसैगरी ज्योतिष र पण्डितहरूको सल्लाह लिनुभयो र उनले राजालाई त्रिकालदर्शी ऋषि पर्वतलाई भेट्न सल्लाह दिए। ती जति पनि आउनुभएका जनहरू हुनुहुन्थ्यो उहाँहरू सबैले पर्वत ऋषिलाई भेट्न सल्लाह दिए। तब पर्वत मुनिले ध्यानपूर्वक राजा वैखानसको कुरा सुनेर बताए कि उनका पिताले जीवनमा कुनै ठुलो पाप गरेका थिएनन्, जसको फलस्वरूप उनी नरकको यातना भोगिरहेका थिए। तब राजाले आफ्नो पिताको उद्धार कसरी गर्न सकिन्छ भनेर सोध्नुभयो। तब मुनिले मार्ग शुक्ल एकादशीको मोक्षदा एकादशीको व्रत विधिपूर्वक गर, तब तिम्रा सम्पूर्ण पिताले गर्नुभएको पापहरू नष्ट हुनेछ। त्यसपछि गएर पिताको नाममा समर्पण गर्न सुझाव पनि दिनुभयो र मुनिले सम्पूर्ण व्रत विधि बताए अनुरूप राजाले यसै गरी व्रत बस्नुभयो र वैखानसले श्रद्धा भक्तिपूर्वक मोक्षदा एकादशीको व्रत बस्नुभयो र आफ्नो पिताले गर्नुभएको सामान्य पापहरू केही थियो जसले गर्दा उहाँको यो व्रतको प्रभावले गर्दा पिताको सम्पूर्ण पाप नष्ट भयो र अनि पिताजीको भगवत लोक गमन भयो भन्ने प्रसङ्गमा रहेको छ। तसर्थ व्रतको प्रभावले उनका पिता नरकबाट मुक्त भएर भगवत लोकतर्फ जानुभएको छ। तपाईले पनि आफ्ना पितृहरूलाई सपनामा देख्नुभएको छ, आफ्ना जनहरूलाई सपनामा देख्नुभएको छ भने अवश्य पनि यो एकादशीको व्रत उपवास बस्नुहोला र व्रत बसेर आफ्ना पितृहरूलाई आफूले गरेको व्रतको पुण्य प्राप्त होस् भनेर भगवानलाई प्रार्थना गर्नुहोला। यति गर्नुभयो भने अवश्य पनि पितृहरूको उद्धार हुनेछ र यहाँहरूलाई पनि सुख शान्ति र समृद्धि प्राप्त हुनेछ। त्यसैगरी यहाँले सोच्नुभएको आँट्नुभएको सम्पूर्ण कार्यमा सफलता तपाईलाई प्राप्त हुनेछ। तसर्थ अत्यन्त पावन र पवित्र चरित्रले युक्त भएको वैखानस राजाको विशेष प्रसङ्ग रहेको र त्यसैगरी मोक्षदा एकादशीको व्रत अत्यन्त लाभदायी रहेको छ। यहाँहरू सबैले यो मोक्षदा एकादशीको व्रत बस्नुहोला र पितृ उद्धारका लागि समेत यो व्रत बस्ने परम्परा रहेको हुँदा हजुरहरू सबैजनाले आफ्ना कुलमा रहनुभएका सम्पूर्ण पितृहरूको उद्धार होस् भनेर आजको दिन भगवान विष्णुको मन्दिर नजिकै छ भने त्यहाँ गएर विशेष गरी 11 जोर बत्ती बालिदिनुहोला, त्यसैगरी 21 जोर बत्ती बालिदिनुहोला। आज सोमबारको दिन भगवान शिव पनि प्रसन्न हुनुहुनेछ र हरि र हर दुवैजना प्रसन्न भए पश्चात अवश्य पनि संसारमा त्यस्ता कुनै पनि चिज छैनन् जसलाई प्रसन्न गराउन बाँकी रहला। तसर्थ यहाँहरू सबैजनाले 11 सुते अथवा 21 सुते अथवा 11 जोर अथवा 21 जोर बत्ती बालेर आफ्ना पितृहरूको उद्धारका निमित्त प्रार्थना गर्नुहोला, जसले एकादशीको महत्त्वलाई पनि झल्काउनेछ र एकादशीको परिपूर्ण फल पनि तपाईलाई प्राप्त हुनेछ, तपाईका पितृहरूको पनि सद्गति हुनेछ भन्ने यो जानकारी हजुरहरूमाझ राख्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। यहाँहरूले कहाँबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै हस्त नमस्कार। नारायण राधेश्याम।